जापानिजहरूले चाहिँ यस्तरी पैसा कमाइरहेका हुँदो रहेछन् है त, एक्स्ट्रा इन्कम गरिरहेका हुँदो रहेछन्। र यो तरिका कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेछु। अहिले चाहिँ आज चाहिँ यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ एउटा बिटकोइन सम्बन्धी एप्लिकेसन जुन चाहिँ डाउनलोड गर्न साथ तपाईँले 1500 येन बराबर पाउनुहुन्छ है त। त्यो चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँको हुन्निन खाकुनिन गर्नुभयो भने 1500 येन आउँछ। यो तरिकाले तपाईँले चाहिँ थोरै एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ है त। तपाईँलाई बिटकोइन सम्बन्धी, क्रिप्टो करेन्सी सम्बन्धी केही ज्ञान छैन भने पनि चिन्ता नलिनुहोस्, किनकि तपाईँले पैसा लिने उद्देश्यले चाहिँ गर्नुहोला है त। यो भिडियोमा मैले स्टेप बाई स्टेप गाइड गर्नेछु, अन्तिमसम्म हेर्नुहोला। तपाईँ जापानमा हुनुहुन्छ भने एउटा एप्लिकेसन जुनको नाम चाहिँ बिट फ्लायर हो, त्यो डाउनलोड गर्नुहोस् है त। त्यो डाउनलोड गरेर तपाईँले चाहिँ होन्निन खाकुनिन गर्नुहोस् है त। डाउनलोड मात्र गरेर हुन्न, यहाँ ध्यान दिनुहोस्, डाउनलोड गर्नुहोस् र होन्निन खाकुनिन गर्नुहोस्। र अर्को मेन कुरा सम्झिन पर्ने भनेको तपाईँलाई लिङ्क चाहिन्छ, एउटा रिफरल लिङ्क भन्ने हुन्छ र अर्को भनेको चाहिँ रिफरल कोड भन्ने हुन्छ। दुईटा चिज चाहिन्छ, त्यो म तपाईँहरूलाई दिनेछु। त्यो मैले दिएको त्यो लिङ्क क्लिक गर्नुहोस् र लिङ्क क्लिक गरेर एप डाउनलोड गर्नुहोस् र डाउनलोड गरेपछि तपाईँलाई एउटा रिफरल कोड हाल्ने ठाउँ हुन्छ। त्यो रिफरल कोड मैले यहाँ पनि राखिदिएको हुन्छु, त्यो रिफरल कोड राख्नुहोस् र तपाईँले त्यति गरेर तौरुकु गरेपछि तपाईँले चाहिँ हुन्निन खाकुनिन गर्नुहोस् है त। आफ्नो इन्फर्मेसनहरू हाल्नुहोस् र रेसिडेन्स कार्ड अपलोड गरेर आफ्नो फोटो खिचेर हुन्निन खाकुनिन गर्नुहोस् र तपाईँले चाहिँ 1500 येन पाउनुहुन्छ है त। जापानिजहरू यो तरिकाले चाहिँ जापानमा नयाँ एप्लिकेसन आयो भने र साथीहरूलाई यस्तै रिफर गर्यो भने चाहिँ पैसा दिने है त, यस्तो चलन छ जापानको एकदम मार्केटमा चाहिँ। सो यो एपमा पनि त्यही छ है त। त्यही भएर तपाईँहरूले मैले दिएको लिङ्क थ्रु साइनअप गर्नुभयो र मैले दिएको कोड हाल्नुभयो भने 1500 येन कतै जाँदैन है त। अब म यो भिडियोमा भन्ने छु, देखाउने छु, म आफैले गरेको छु, देखाउने छु, तर त्यो भिडियोमा चाहिँ तलमाथि अगाडि पछाडि हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला है त। किनकि मैले अब एउटा तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क देख्न सक्नुहुन्छ र त्यसको तल एउटा सौताई कोदो नभए रिफरल कोड भनेर हुन्छ, त्यो कोड देख्न सक्नुहुन्छ। त्यो लिङ्क क्लिक गर्नुहोस् र लिङ्क क्लिक गरेपछि तपाईँलाई एप्लिकेसन डाउनलोड गर्ने ठाउँमा लान्छ र त्यो डाउनलोड गर्नुहोस् है त। बिट फ्लायर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् र डाउनलोड गरेपछि चाहिँ यो भिडियोमा अब देखाउने मैले देखाउँछु, त्यो देखाएको तरिकाले गर्नुहोस् र एउटा कुरा याद गर्नुहोस्, सौताई कोदो है त, त्यो भनेको रिफरल कोड। मैले बारम्बार भनिरहेको छु, रिफरल कोड यही भिडियोको डिस्क्रिप्सनमा हुन्छ, त्यहीँबाट तपाईँले चाहिँ कपी गरेर पेस्ट गरिदिनुहोस्, त्यो चाहिँ गर्न नबिर्सिनुहोस् है त। अनि यो भिडियोमा गरेको जस्तै तरिकाले तपाईँले हुन्निन खाकुनिनसम्म गर्नुभयो भने 1500 येन कति जाँदैन। यो एउटा 1500 येनको हो। अझ अरू भिडियोहरू पनि छ है। मैले एउटा लास्ट टाइम चाहिँ 2500 येन आउने है त, एप डाउनलोड गरेर तपाईँले हुन्निन खाकुनिन गरेपछि 2500 येन आउने एउटा एप्लिकेसन थियो, त्यो पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। मेरो यही युट्युब च्यानलमा तपाईँले खोज्नुहोस्, त्यो चाहिँ कोइनचेक भन्ने हो। धेरै साथीहरूले गर्नुभयो, कति साथीहरूले जम्मा तोरुको मात्र गर्नुभयो तर साइनअप गर्नु भएन, त्यो के अरे तोरुको गर्नुभयो, साइनअप गर्नुभयो र हुन्निन खाकुनिन गर्नु भएन। हुन्निन खाकुनिन नगरेपछि पैसा आउँदैन है त, याद गर्नुहोस् है त। सो यो एप्लिकेसनमा चाहिँ तपाईँले हुन्निन खाकुनिनसम्म गर्नुहोला। अब म स्टेप बाई स्टेप भन्ने छु। यदि तपाईँले फेसबुकबाट यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा रहेको मेरो प्रोफाइलमा एउटा लिङ्क क्लिक गर्नुहोस्, त्यहाँ एउटा पोस्ट है त, एउटा साइटमा लैजान्छ। त्यो साइटमा लस्करै धेरै छ है त, त्यहाँ धेरै मैले सबैहरूको लिङ्कहरू राखिदिएको हुन्छु, त्यो लिङ्क क्लिक गर्नुहोस् तपाईँ। अब अहिले बिट फ्लायर हो भने बिट फ्लायर क्लिक गर्नुहोस् र त्यहाँ मैले ब्लग बनाएर राखेको छु है त, ब्लग पोस्ट छ, त्यो ब्लगमा चाहिँ पुरै ए टु जेड लेखेको छ, त्यो हेरेर पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। र अहिलेको लागि चाहिँ तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुकको डिस्क्रिप्सनमा, टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो प्रोफाइलमा रहेको च्याटमा पनि तपाईँले लिङ्क पाउन सक्नुहुन्छ। नभए तपाईँले मेरो प्रोफाइलमा रहेको लिङ्क क्लिक गर्नुहोस् र त्यहाँ एउटा वेबसाइट खुल्छ र त्यहाँ चाहिँ तपाईँले बिट फ्लायर भनेर सर्च गर्नुहोस्, त्यहाँबाट गर्नुहोला है त। अब नछुटाइकन अन्तिमसम्म ए टु जेड गर्नुहोला। एउटा कुरा याद राख्नुहोस् है, दुईवटा कुरा, रिफरल लिङ्कबाट जानै पर्छ नत्र आउँदैन पैसा, र रिफरल कोड एक्ज्याक्टली मैले जे दिन्छु त्यो चाहिँ हाल्नै पर्छ र हुन्निन खाकुनिनसम्म गर्नुपर्छ। त्यति भएपछि काहीँ जान्न है त। यो भिडियो सबैमा सेयर गर्नुहोला। अब चाहिँ भिडियो स्टार्ट हुन्छ है त। बिट फ्लायरमा चाहिँ तपाईँले चाहिँ तौरुको गर्न साथ है त र हुन्निन खाकुनिन गर्न साथ तपाईँले पैसा पाउनुहुन्छ। यदि तपाईँलाई क्रिप्टोमा इन्ट्रेस्ट छैन भने पनि तपाईँले चाहिँ तौरुको गर्नुहोस् र सर्टेन पैसा पाउनुहुन्छ, त्यो तपाईँले लिन पनि पाउनुहुन्छ है त।
त्यसको लागि सुरुमा तपाईँलाई एउटा लिङ्क चाहिन्छ। तपाईँलाई मैले योभन्दा अघि भिडियोमा भनिसकेँ एउटा लिङ्क कहाँ पाइन्छ भनेर। यो भिडियो जहाँ हेर्दै हुनुहुन्छ त्यहाँको डिस्क्रिप्सनमा नभए तपाईँले मेरो टिकटकमा, म्यासेन्जरमा, फेसबुकमा पाउन सक्नुहुन्छ। त्यसको लागि सुरुमा तपाईँ अब चाहिँ तोरुकोतिर लागौँ है त। सो तपाईँले चाहिँ मैले दिएको लिङ्क क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईँले आफ्नो इमेल एड्रेस राखेर चाहिँ तोरुकोमा क्लिक गरिदिनुहोस् है त। मैले अब राखेँ, तपाईँहरू पनि राख्नुहोला है त। तोरुकोमा क्लिक गरिदिनुहोस् है त, आफ्नो इमेल एड्रेस राखेर। यति भएपछि तपाईँको चाहिँ मेल एड्रेसमा एउटा कोड आउँछ, त्यो कोड चाहिँ यहाँ राख भनेको छ। यहाँ मेरो आइसक्यो, हेर्नुहोस् है त, यहाँ मेरो आइसक्यो। अब मैले चाहिँ यहाँ तपाईँलाई चाहिँ कोड यहाँ यस्तो कोड आउँदो रहेछ, यो चाहिँ तपाईँले कपी गरिदिनुहोस् है त। कपी गरेपछि चाहिँ तपाईँ ब्याक हुनुहोस् र यहाँ तपाईँले लेखिदिनुहोस् है त, यहाँ कोड लेखिदिनुहोस् र अब यहाँ नेक्स्टमा तपाईँले क्लिक गरिदिनुहोस् है त। नेक्स्टमा क्लिक गरेपछि तपाईँले अब यहाँ पासवर्ड राख्न पर्ने हुन्छ। मैले एउटा पासवर्ड राख्छु है त। यहाँ हेर्नु सक्नुहुन्छ है त, यहाँ पासवर्ड राख्छु है त म चाहिँ अब। अनि पासवर्ड राखेपछि यहाँ पासवर्ड खाकुनिन भन्ने छ, यहाँ राख्नुहोस् र तपाईँलाई मैले एउटा कोड दिएको हुन्छु है त। त्यो कोड चाहिँ नबिर्सिकन यहाँ राख्नु होला है त। यहाँ राखेर सेतै सुरु यहाँ चाहिँ यहाँ क्लिक गरिदिएपछि हुन्छ है त। यो बिर्सिनु भयो भने तपाईँले पैसा पाउनुहुन्न। सो यो चाहिँ मैले दिएको सौताई कोड चाहिँ हाल्न नबिर्सिनु होला है त। यहाँ तपाईँले पासवर्ड राखिदिनुहोस् अनि त्यही पासवर्ड यहाँ राखिदिनुहोस् है त। तपाईँले चाहिँ पासवर्ड यहाँ भनेको अनुसार है त, एउटा क्यापिटल लेटर अनि अङ्कहरू 1 2 3 4 5 9 को बिचमा लेखिदिनुहोस्। अनि तपाईँले स्पेसल क्यारेक्टर एडहरू पनि राख्न सक्नुहुन्छ है त। यसरी नै तपाईँले यहाँ पनि सेम माथि र यहाँ तल सेम लेख्नुहोस्। यहाँ मैले दिएको यो सौताई कोड हो, यो मेन यहाँ है, यहाँ चाहिँ मैले जुन कोड दिन्छु तपाईँलाई त्यही कपी पेस्ट गरेर यहाँ राखिदिनुहोस् अनि यसमा चाहिँ क्लिक गरिदिनुहोस् है त। अब तपाईँले यदि भएपछि सबमा यहाँ चेक लगाइदिनुहोस् है त। यहाँ तपाईँको चेक लगाइदिनुहोस्, चेक चेक चेक, यो सबमा चेक लगाएर तपाईँले चाहिँ एग्रीमा यहाँ क्लिक गरिदिनुहोस् है त। अब यदि भएपछि तपाईँको चाहिँ अब सेकेन्ड फ्याक्टर अथेन्टिकेसन भनेको छ, यसको लागि तपाईँले के गर्नुहुन्छ त है त। अहिलेको लागि तपाईँले फोन नम्बर गर्न पनि सक्नुहुन्छ, यो पनि गर्न सक्नु, फोन नम्बरै गर्नुहोस् है त तपाईँहरू, किनकि त्यो सजिलो हुन्छ तपाईँहरूलाई, पछि चेन्ज गर्नु पनि मिल्छ। म चाहिँ यही गर्छु है त। ल, नभए मेल पनि गर्न सक्नुहुन्छ, अहिलेको लागि म मेल गर्छु है त, तपाईँ पनि आफ्नो तरिकाले गर्नुहोला। त्यसको लागि तपाईँलाई चाहिँ मेल गरेपछि चाहिँ मेलमा नम्बर आउँछ भनेको छ, होइन आफैले चुज गर्नुपर्ने रहेछ है त। यहाँ चुज गर्नुपर्ने रहेछ, म चुज गर्छु। तपाईँले चारवटा नम्बर चाहिँ चुज गर्नुहोस् है त। चारवटा यहाँ माथि जुन चुज गर्नुहुन्छ त्यही यहाँ पनि चुज गर्नुहोस् है, अनि यसमा क्लिक गरिदिनुहोस् है त। चारवटा नम्बर मैले चुज गरेँ है त। यो चाहिँ तपाईँको सेक्युरिटी कोड हो, कसैलाई नदेखाउनु, नदिनुहोस्। र यो गरेपछि चाहिँ तलमाथि एउटै भएपछि यहाँ चाहिँ क्लिक गरिदिनुहोस् है तपाईँले। अनि त्यसपछि यो चाहिँ के केमा युज गर्ने भनेको छ, यहाँ यत्तिकै छोडिदिनुहोस् है त, यत्तिकै छोडिदिनुहोस् र यो पनि सेटमा गरिदिनुहोस् है त। र सेट गरेपछि चाहिँ तपाईँको चाहिँ अनि यहाँ होन्निन खाकुनिनको लागि यहाँ आइसकेको छ मेल तपाईँलाई। त्यसपछि होन्निन खाकुनिन आइडी कार्ड है त, तपाईँको जाइरो कार्डमा जे छ त्यही अनुसारको चाहिँ इन्फर्मेसन राख भनेको छ, यहाँ चाहिँ राख्नुहोस् है त। तपाईँको जे छ त्यही राख्नुहोस् है यहाँ। यहाँ अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, तपाईँले इङ्ग्लिसमा तपाईँको थर लेख्नुहोस् यहाँ है त, यहाँ नाम लेख्नुहोस्। अनि यहाँ फेरि काताकानामा तपाईँले यहाँ तपाईँको थर लेख्नुहोस् अनि यहाँ तपाईँको नाम लेख्नुहोस् है। मैले जे भनेको छु त्यही अनुसार लेख्नुहोस् है त। र अनि अर्को भनेको यहाँ पनि तपाईँले इङ्ग्लिसमा तपाईँको थर लेख्नुहोस्, यहाँ नाम लेख्नुहोस्, तपाईँ केटा केटी के हो लेख्नुहोस् है त। यहाँ तपाईँ यहाँ केटा हो भने दान्से जौसे भनेर यहाँ लेख्न सक्नुहुन्छ। तपाईँको डेट अफ बर्थ लेख भनेको छ, यहाँ लेख्नुहोस् चुज गरेर है त। अनि तपाईँ चाहिँ कहाँको हो भनेको छ, यो निहोन नभएर यसमा चाहिँ चेक गर्ने ठाउँमा तपाईँको चाहिँ नेपालमा जन्मिनु भयो भने नेपाल है त, नेपाल। अनि तपाईँको को राष्ट्रियता के हो, नेपाल है त। प्राय नेपाली नै हुनुहुन्छ, त्यही भएर यहाँ नेपाल नेपाल चुज गर्नुहोस् र नेक्स्टमा जानु होला, यहाँ क्लिक गर्नु होला है त। मैले भने जस्तै गर्नुहोस्, गर्दै जाँदा बुझ्नु भएन भने मलाई मेसेन्जरमा सोध्न सक्नुहुन्छ है त। तपाईँले यहाँ चाहिँ है त नेपारू है त, हामी नेपाली भएपछि नेपारू यहाँ चुज गरेपछि यहाँ पनि नेपारू आउँदो रहेछ। र तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ जाइरो सिखाकु भनेको छ, जाइरो कार्डमा जे छ त्यही लेख्नुहोस् है त। तपाईँ चाहिँ अब स्टुडेन्ट हुनुहुन्छ यो लेख्नुहोस् है त। अब केमा आउनु भएको छ त्यही अनुसारको लेख्नुहोस् है त। अब त्यदि तपाईँ चाहिँ एजुहरू छ तेजु छ भने त्यहाँ लेख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँ इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ सोनोतामा चाहिँ लेखिदिनुहोस् है त, किनकि यहाँ हामीले अब जस्तै अरू अरू भेटिनँ मैले है त। स्टुडेन्टले यो चुज गरिदिनुहोस् रिउगाकु भन्ने है त। अनि एजुहरू हुनुहुन्छ भने चाहिँ अनि त्यहाँपछि तेजु हुनुहुन्छ यहाँ चाहिँ सोनोतामा चाहिँ यहाँ चाहिँ क्लिक गरिदिनुहोस् है लास्टमा है त। यदि तपाईँ इम्प्लोइ हुनुहुन्छ भने, नत्र स्टुडेन्ट रिउगाकुमा चाहिँ यहाँ क्लिक गरिदिनुहोस्। तपाईँको चाहिँ जाइरो कार्डमा जे छ त्यही है त। यदि जाइरो कार्डमा भएको चाहिँ यहाँ छैन भने यो यस लास्टकोमा चाहिँ क्लिक गरिदिनुहोस् र तपाईँको जाइरो कार्डमा भएकै युको किगेन चाहिँ यहाँ क्लिक लेखिदिनुहोस् है त। त्यसपछि तपाईँको यहाँ एड्रेस है त, यो एड्रेस लेख्ने ठाउँ आउँछ। तपाईँको चाहिँ यहाँ चाहिँ अब जापान नै भयो ल, जापान भएपछि यहाँ पोस्टल कोड लेख्नुहोस्। तपाईँको चाहिँ कहाँ बस्नुहुन्छ, टोकियो, ओसाका, कहाँ यहाँ चुज गर्ने ठाउँ छ, चुज गर्नुहोस्। अनि तपाईँको यहाँ फेरि अर्को एड्रेस जाइरो कार्डमा जे छ त्यही अनुसारको एड्रेस लेखिदिनुहोस्, यहाँ रुम नम्बर लेखिदिनुहोस् है त। अनि त्यसपछि चाहिँ तपाईँले नेक्स्ट गरिदिनुहोस् है त। यो जाइरो कार्डमा जे छ त्यही एड्रेस लेख्नुहोस् है त। यो युबिन बाङ्गो पनि तपाईँले लेख्नुहोस् अनि त्यहाँपछि नेक्स्ट गरिदिनु होला है त। यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर लेख भनेको छ, यहाँ फोन नम्बर लेख्नुहोस् अनि त्यहाँपछि आफूले लेखेको सबै कुरा खाकुनिन गर्न चेक गर्नको लागि यहाँ क्लिक गरिदिनुहोस् है त। त्यसपछि सबै लेखेपछि तपाईँको चाहिँ सबै लेखेको इन्फर्मेसन ठिक छ भने यो तौरुको सुरु है त, यो निलोमा क्लिक गरिदिनुहोस्। यदि छैन भने चाहिँ हेनको सुरु भन्ने छ यो तलको, यहाँ क्लिक गरिदिनुहोस् है त। र सबै ठिक छ भने अब चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ है त। तौरुको सुरु है त, यहाँ क्लिक गरेपछि चाहिँ तौरुको सुरुमा क्लिक गरेपछि तपाईँको चाहिँ अब जस्तै यो ट्रेडिङको तपाईँको चाहिँ इन्टेन्सन के हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस् है त। त्यसको इन्फर्मेसन लेख्नको लागि यहाँ निलोमा क्लिक गरिदिनुहोस् है त। अब यस्तो इन्टरफेस आउँछ, यो इन्टरफेसमा तपाईँले केही गर्नु पर्दैन, यसलाई चेक गरिदिनुहोस् अनि यहाँ नेक्स्टमा जानु होला है त। नेक्स्टमा गएपछि तपाईँ के काम गर्नुहुन्छ तपाईँको चाहिँ यहाँ लेखिदिनुहोस्, चुज गर्नुहोस् है त। अब तपाईँ चाहिँ अब के आरुबाइतो गर्नुहुन्छ, केआईको साइन हाकिन साइन हुनुहुन्छ भने चाहिँ यहाँ क्लिक गरिदिनुहोस्। तपाईँको अब गाकुसै हुनुहुन्छ भने यहाँ क्लिक गरिदिनुहोस् है त। त्यही अनुसार गर्नुहोस्। म चाहिँ अब एउटा चुज गर्छु है त। तपाईँलाई मिल्ने चाहिँ है, यदि आफूसँग मिल्ने छैन भने त्यही नजिकको चाहिँ जुन छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ यहाँ अर्को तलको है त, तपाईँको चाहिँ यहाँ अर्को तलको चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले चाहिँ त्यहीसँग अब के रिलेटेड काम गर्नुहुन्छ, यदि काममा चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ तपाईँले चुज गर्नुहोस् है त। यहाँ चुज गरेपछि तपाईँको चाहिँ नेक्स्ट भन्ने हुन्छ, यो नेक्स्टमा क्लिक गरिदिनुहोस् है त। र यति भएपछि तपाईँको नेन्स्यु भन्छ, एनुअल इन्कम कति हुन्छ त्यो तपाईँले चाहिँ दाइताई है, एक्ज्याक्ट लेख्नुपर्छ भन्ने हुन्न, दाइताई मिलाएर चाहिँ यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। र अब तपाईँको चाहिँ तपाईँसँग कति छ तपाईँको चाहिँ बचत भनेको चाहिँ त्यो बचत चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है त। यो बचतमा अब तपाईँले चाहिँ फेरि एक्ज्याक्ट लेख्नुपर्छ भन्ने हुन्न, यसमा पनि तपाईँले चुज गर्नुहोस् है त। तपाईँको चाहिँ अब लगभग कति छ भन्ने कुरा हो, तपाईँले एउटा केही चुज गरेर दिन सक्नुहुन्छ है त। मैले चाहिँ यसमा राखिदिएँ। अब तपाईँले चाहिँ यो बिट फ्लायरमा चाहिँ एकाउन्ट ओपन गरेर अब के गर्ने विचार छ है त, तपाईँको चाहिँ के किन्ने हो भन्ने छ, एउटा केही लेखिदिनुहोस्, एउटा अब बेन्क्योको लागि भए पनि हुन्छ होइन, अनि त्यहाँपछि किन्नको लागि भने ले बनाए हुन्छ, अनि त्यहाँपछि अब केही चेक गरिदिनुहोस् है त। मैले यहाँ चेक गरे जस्तै तपाईँले पनि चेक गर्न। Oh my god, oh my god, oh my god, oh my god, ओ मेरो पहिला अगाडि आयो है, सरी सरी, ल नेक्स्ट गरेँ, मेरो ब्याक भएछ है त, मेरो ब्याक भएछ तर त्यहाँबाट आउँदो रहेछ। ल ठिक छ, ल अनि त्यसपछि यसमा चाहिँ तपाईँको एक्सपिरियन्स छ कि छैन, यदि छ भने के केमा छ भनेको छ। तपाईँको स्टक मार्केटतिर छ भने यदि मैले चाहिँ यो लेखिदिन्छु, तपाईँले पनि त्यही लेख्न सक्नुहुन्छ है त। केही के एक्सपिरियन्स छैन है त, इन्भेस्टमेन्ट ट्रेडिङमा यहाँ एक्सपिरियन्स छैन भने यो लास्टको यो क्लिक गर्नुहोस् है त। म चाहिँ छ भनेर क्लिक गर्छु अनि नेक्स्ट क्लिक गर्छु है त। यति भएपछि चाहिँ अब तपाईँले चाहिँ यो बिट फ्लायर छ नि, यसमा चाहिँ कसरी चाहिँ कहाँबाट थाहा पाएर तपाईँले चाहिँ एकाउन्ट बनाउनु भयो भनेको छ। यसको लागि चाहिँ हामी चाहिँ चिनेको साथीको यो सौखाइ भनेर लेखिदिँदा हुन्छ है त। म मेरो ब्लगहरू पढ्नु भएको छ भने ब्लगबाट भन्नुहोस्, नभए तल एउटा केही चुज गरिदिनुहोस्, यो जे चुज गर्दा पनि हुन्छ है त। ल, यति गरेपछि तपाईँ चाहिँ नेक्स्टमा क्लिक गरिदिनुहोस् है त। र यो भएपछि तपाईँले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म पढ्दैन भनेर चाहिँ गाइतो सीमासेनमा चाहिँ क्लिक गरिदिनुहोस् है त। यो मैले भनेको जस्तै यसमै फर्स्टमा गरेर अनि खाकुनिन गर्ने चेकमा चाहिँ गर्नुहोस्। तपाईँको इन्फर्मेसन यहाँ यस्तो छ है त, लेखेको केही गल्ती छ भने तपाईँले चाहिँ यहाँ गएर हेर्को गर्न सक्नुहुन्छ, नत्र तौरुको सुरु भन्नेमा चाहिँ तपाईँले तौरुको गर्न सक्नुहुन्छ है त। यति भएपछि तपाईँको चाहिँ यो तौरुको भयो। तपाईँको अब होन्निन खाकुनिनको लागि चाहिँ तपाईँको डकुमेन्ट सेन्ड गर भनेको छ, डकुमेन्ट सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले जाइरो कार्ड, माइनोमर कार्ड कुनै एक चाहिँ रेडी गर्नुहोस् है त। अब यहाँ के छ, नेक्स्टमा क्लिक गरेँ है त। अब यसको लागि जाइरो कार्ड भनेको छ, जाइरो कार्डको लागि ओके, अनि यसमा क्लिक गर्दै नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। नेक्स्ट नेक्स्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँको यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईँले चाहिँ रेसिडेन्स कार्ड भनेर चुज गर्नुहोस् र अनि रेसिडेन्स कार्ड पछि I confirm गर्नुहोस् है त। नेक्स्टमा क्लिक गर्नुहोस् यहाँ नेक्स्ट, अनि नेक्स्ट भएपछि नेक्स्ट गरिदिनुहोस्। अनि ओके क्यामेरा एक्सेस भनेको छ, ओके तपाईँको एक्सेस गरिदिनुहोस्। अनि क्यामेरा लन्च हुन्छ। अनि यहाँ है अबदेखि चाहिँ मैले अब चाहिँ म स्क्रिन रेकर्ड गर्न मिल्दैन होला। यहाँ भनेको जस्तै सजिलो तरिकाले चाहिँ तपाईँले चाहिँ आफ्नो जाइरो कार्डको रेसिडेन्स कार्डको चाहिँ फ्रन्टको फोटो खिच्नुहोस् पठाउनुहोस्, ब्याकको फोटो खिच्नुहोस् पठाउनुहोस्, अनि तपाईँको साइडको पनि फोटो खिच्नु मन छ होला त्यहीँ देखाउँछ। अनि तपाईँले चाहिँ आफ्नो अनुहारको फोटो खिचेर पठाउनु होला है त। अब म चाहिँ एकचोटि स्क्रिन रेकर्ड बन्द गर्छु है त। यति भएपछि चाहिँ तपाईँको चाहिँ होन्निन खाकुनिनको लागि डकुमेन्ट चाहिँ सकियो भनेको छ। अब होममा ब्याक भनेको छ, तपाईँले चाहिँ होम ब्याक भएर चाहिँ अब यसको तपाईँको सक्सेस भयो भएन भनेर तपाईँलाई जिमेलमा है त इन्फर्मेसन आउँछ र तपाईँको ओके भयो भने तपाईँले पैसा पाउनुहुन्छ र यदि पाउनु ओके भएन भने तपाईँलाई जिमेलमा के मिलाएन भनेर भन्छ, फेरि तपाईँले होनिन खाकुनिन गर्नुहोस् र होनिन खाकुनिन यति भएपछि तपाईँको डकुमेन्ट भयो भनेको छ र तपाईँले चाहिँ अब तपाईँले वेट गर्नुहोस्। वेट गरेपछि तपाईँको जिमेलमा चाहिँ तपाईँलाई मेसेज आउँछ, जिमेल आउँछ र तपाईँको होनिन खाकुनिन ओके भयो भने तपाईँको एकाउन्टमा पैसा आउँछ। यदि भएन भने के भएन के मिलेन भनेर भन्छ, तपाईँलाई त्यही अनुसार फेरि तपाईँले होनिन खाकुनिन गर्नुपर्ने हुन्छ। र गर्दै जाँदा बुझ्नु भएन भने स्क्रिनसटसहित मलाई चाहिँ मेसेन्जरमा तपाईँले सेन्ड गर्नुहोस्, म तपाईँहरूको चाहिँ रिप्लाई गर्नेछु मेसेज। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई युट्युबमा, टिकटकमा, अहिले कहाँबाट हेर्दै हुनुहुन्छ फेसबुकमा फलो गरेर राख्न नबिर्सिनु होला है त। बुझ्नु भएन थ्याङ्क यू सो मच, बुझ्नु भएन मेसेज गर्नुहोस्, हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच है त। र यसको एप चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो आइडी पासवर्ड हालेर चाहिँ राख्नु होला, बिट फ्लायर भन्ने चाहिँ है त। त्यहाँबाट पैसा झिक्ने, पैसा आएको देख्न सक्नुहुन्छ तपाईँ चाहिँ। यो एप डाउनलोड गर्नको लागि चाहिँ तपाईँ बिट फ्लायर भनेर सर्च गर्नुहोस् एप स्टोरमा, गुगल प्लेमा। त्यसपछि तपाईँको चाहिँ बिट फ्लायर भनेर चाहिँ आउँछ है त। यो चाहिँ तपाईँले यसको लागि यहाँ चाहिँ गेट गरेर डाउनलोड गरेर चाहिँ तपाईँले राख्नु होला है त। ल, यति भएपछि चाहिँ तपाईँले चाहिँ अब वेट मात्र गर्नु होला है त। वेट गर्नुहोस् र यदि तपाईँलाई यसमा इन्भेस्ट गर्नु मन छ भने थोरै थोरै पैसा चाहिँ इन्भेस्टहरू गर्न सक्नुहुन्छ। यसको लागि युट्युब भिडियोहरू हेर्नुहोस् है त, अनि गर्दै जानुहोस्, बिस्तारै बिस्तारै आफै बुझिन्छ है त। अहिलेको लागि चाहिँ तपाईँले पैसा पाउने भिडियो मात्र हो यो, पछि पछि यसकै भिडियोमा कसरी किन्ने बेच्ने पनि बनाउँदै जानेछु है त, इफ अरूहरूले चाहनुभयो भने। र थ्याङ्क यू सो मच, सबैमा सेयर गरिदिनु होला यो भिडियो। थ्याङ्क यू सो मच है त। तपाईँले अन्तिमसम्म हेर्नुभयो र अन्तिमसम्म मैले भने जस्तै तरिकाले गर्नुभयो भने तपाईँलाई बधाई छ। अब तपाईँको चाहिँ मेल आउँछ, मेलमा तपाईँको एकदम राइट छ भने तपाईँको एकाउन्टमा 15 सेन्ट आउँछ। यदि राइट छैन भने तपाईँलाई के मिलेको छैन त्यो चाहिँ तपाईँलाई करेक्ट गर भनेर आउँछ मेलमा, त्यही अनुसार तपाईँले करेक्ट गर्नु होला है त। र गर्दै जाँदा के बुझ्नु भएन भने मलाई मेसेन्जर दिपजङमा चाहिँ मेसेज गर्न नबिर्सिनु होला, स्क्रिनसटसहित पठाउनुहोस्, म तपाईँहरूलाई गाइड गर्नेछु है त।
यो रह्यो 1500 येनको। अर्को अझ 2500 येनको पनि तपाईँले 2500 येन पनि कमाउन चाहनुहुन्छ भने चाहिँ मेरो अर्को कोइनचेक भन्नेको भिडियो हेर्नुहोस् है त। युट्युबमा छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने र फेसबुकमा हुनुहुन्छ भने मेसेन्जरमा मेसेज गरेर माग्न सक्नुहुन्छ। टिकटकमा जानुहोस् नभए एकदम सजिलो तरिका, टिकटकको मेरो प्रोफाइलमा लिङ्क छ, त्यो लिङ्क क्लिक गर्नुहोस्, त्यहाँ सबै कोइनचेक, बिट फ्लायर, टिकटक, टिकटक लाइट सबैको लिङ्क छ, त्यहाँबाट तपाईँले आफै गर्न सक्नुहुन्छ है त। एकचोटि ट्राई गर्नुहोला, बुझ्नु भएन चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। Thank you so much. मलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, लाइक कमेन्ट अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। Thank you so much.